नमस्कार, मेरो नाम गोविन्द गेवाली, म कान्ति माध्यमिक विद्यालयको प्रधानाध्यापक। यहाँहरूलाई यो कान्ति माध्यमिक विद्यालयमा हार्दिक स्वागत छ। हामीले यो गेटबाट प्रवेश गर्ने बित्तिकै यो सरस्वतीको मूर्तिलाई यसरी फरक ढङ्गले व्यवस्थापन गरेका छौँ। थुप्रै ठाउँमा यो बन्द खालको मन्दिर बनाउने हुँदाखेरि विद्यार्थी भाइबहिनीहरूलाई पूजा गर्न पनि अलि असजिलो हुने हुँदा यसलाई खुलै राख्दा यो विद्यार्थीले डाइरेक्ट सरस्वती मातासित ढोगेर विद्यालयभित्र प्रवेश गर्ने गर्नुहुन्छ। अनि हामीले यो बुटोलको टुँडिखेल कहाँ थियो भन्ने कुरा हिजो आज कसैलाई पनि थाहा छैन। विगतका वर्षहरूमा कान्ति माविको टुँडिखेल चाहिँ यो बुटोल नगरको टुँडिखेल चाहिँ यही कान्ति माविको विद्यालय परिसरको नजिकै यही सेरोफेरोमा रहेको हुनाले हामीले यो ब्लकलाई यसरी टुँडिखेल ब्लक भनेर राखेका छौँ। यसले गर्दाखेरि यहाँ विद्यालयमा आउने र यो चासो लिने मान्छेहरूलाई यो टुँडिखेल यहीँ रहेछ विगतमा भन्ने कुराको जानकारी होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसै गरी हामीले विद्यालयभित्र प्रवेश गरिसकेपछि यो परिसरभित्र कुन कुन ठाउँमा कक्षा कोठा छन्, कहाँ ल्याब छ, कहाँ के छ, कहाँनिर अफिस छ जस्ता कुराहरूलाई सबैलाई छर्लङ्ग हुने गरी यहाँ राखेका छौँ। स्कुल म्यापिङ चाहिँ यसरी गरिएको छ र यो ब्लकहरूको नामाकरण पनि हाम्रो अलिक फरक ढङ्गले बुटोलको ऐतिहासिक सांस्कृतिक पक्षहरू झल्किने गरी, जस्तै Jitgadhi block, Tinau block, Ramapithecus block, Ganesh block, Kanti block, Janata block, Hill Park block भनेर यसरी ब्लकहरूको नामाकरण गरिएको छ। यसरी यो बिल्डिङहरूमा अब धेरै ठाउँमा चाहिँ यो क ख ग एबिसिडी यसरी राखिएको हुन्छ। तर ऐतिहासिक नामहरू राख्दाखेरि एक किसिमको यो बुटोल नगरको पहिचान झल्किने र अलिकति फरक खालको अनुभूति पनि हुने हुँदाखेरि हामीले यो किसिमले ब्लकहरूको नामाकरण गरेका हौँ। यसरी यो पार्टीमा चाहिँ यो सबै टुँडिखेल ब्लकभित्र के के पर्छ, जितगढीभित्र, तिनाउ ब्लकभित्र, रामापिथेकस ब्लकभित्र, Ganesh block, Kanti block, Janata block, Hill Park ब्लकमा के के पर्छ भन्ने कुरा सबै क्लियर हुने गरी यहाँ राखिएको छ। कसैलाई पनि यो हेरेपछि अलमल हुँदैन। त्यसै गरेर अभिभावकहरूले पालन गर्नुपर्ने आचार संहिता, शिक्षक कर्मचारीले पालन गर्नुपर्ने आचार संहिता, विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिताहरू यो बोर्डमा राखिएको छ। यहाँ यसरी राख्दाखेरि विद्यार्थी भाइबहिनीहरूले पनि यहाँ उभिएर फुर्सदको समयमा यसलाई पढ्ने, हेर्ने, बुझ्ने गर्नुहुन्छ र अभिभावकहरूलाई पनि हेर्न सजिलो हुन्छ यसलाई। यहाँ शीतलमा उभिएको बेलामा यसको अध्ययन पनि हुने यो खालको छ। त्यसै गरेर हामीले यो राष्ट्रिय गान, नगर गानलाई पनि यहाँनिर सबैले देख्ने गरी राखेका छौँ। त्यसै गरी अब विद्यालयले यो बडापत्र एउटा तयार गरेको छ। त्यो बडापत्रलाई सबैले देख्ने गरी यो भागमा यसरी राखेका छौँ। कुन कामहरू कसरी कसरी हुन्छ, कहाँ सम्पर्क राख्ने भन्ने कुरा यसले गर्दाखेरि सबैलाई अलमल हुन पाउँदैन। त्यस्तै गरेर यो सरस्वती वन्दना विद्यार्थी भाइबहिनीहरूलाई याद गर्न सजिलो होस् भनेर सरस्वती वन्दना पनि हामीले यसरी यहाँ बोर्डमा राखेका छौँ। भाइबहिनीहरूले यहाँ उभिएर यसलाई चाहिँ पढ्ने, याद गर्ने गर्नुहुन्छ। त्यसै गरी यो अब वर्किङ क्यालेन्डर, अपरेसनल क्यालेन्डर चाहिँ यहाँ राखिएको छ। कुन कुन महिनामा के के कार्यक्रमहरू छन् भन्ने कुरा यसले छर्लङ्ग यहाँ देखाउँछ। यो अघिल्लो वर्षको अपरेसनल क्यालेन्डर हो। यो वर्षको जो आइतबारको बिदाको कन्फ्युजनले गर्दाखेरि हामीले यसलाई सुरुमा राख्न सकेनौँ। यो तयारी अवस्थामा छ। अब एक दुई दिनभित्र यसलाई हामीले यो शनिबार र आइतबार दुई दिनको बिदासहित यो बनाएर यसरी राख्छौँ। अब यतापट्टि यो बेन्चहरू यसरी शीतलमा यो बेन्चहरूको व्यवस्थापन गरिएको छ। यसमा विद्यार्थी भाइबहिनीहरूले अब बसमा आउने विद्यार्थी अथवा अलि छिटो विद्यालयमा आउने विद्यार्थीहरू यहाँ बस्ने, साथीहरूसित पढ्ने, आफ्ना केही कन्फ्युजन भएका कुराहरू एक आपसमा सोध्ने, छलफल गर्नलाई पनि यसले एकदम सजिलो भएको छ। त्यसै गरेर अभिभावकहरूले अब साना बच्चाहरूलाई अलि लिन आउनुहुन्छ। लिन आउँदाखेरि पनि यही शीतल छाहारीमा बसेर उहाँहरूले पर्खिनुहुन्छ। यसमा अब विद्यार्थी भाइबहिनीहरूले एकदमै सहज यो बनाइसकेपछि यहाँ बस्ने, पढ्ने, साथीहरूले एक आपसमा अब नजानेका कुराहरू छलफल गर्ने र एकदम खुसी हाम्रा भाइहरू अब एकदमै यसमा बस्न पाउँदाखेरि यो शीतलमा खुसी देखिनुहुन्छ। यहाँ यो बेन्चहरूले पनि एउटा छुट्टै खालको पहिचान बनाएको छ। हामीले यसलाई चिन्तनको चौतारी भन्ने नाम दिएका छौँ। यहाँ बस्ने, चिन्तन मनन गर्ने गर्दा राम्रो हुन्छ भनेर यसको नामाकरण चाहिँ त्यसरी चिन्तनको चौतारी राखिएको छ। त्यसै गरी विद्यालयमा यसरी एउटा ठुलो यो घडी बाहिरैबाट पनि हेर्न सकिने गरी।
यो बाटामा हिँड्दाखेरि पनि कान्ति माविको यो घडी कहाँ कति बजेको छ भनेर थाहा होस् सबैलाई भनेर यसरी राखिएको छ। यसले विद्यार्थी भाइ बहिनीहरू हामी सबैलाई त सहज बनाएकै छ। बाटामा हिँड्ने पैदल यात्री पनि यसबाट लाभान्वित हुनुभएको छ।
विद्यालयलाई हराभरा बनाउनु भएको छ।
विद्यालयलाई हराभरा बनाउनमा यसमा सबैको, हामी शिक्षक कर्मचारी विद्यार्थी सबैको योगदान छ। हामीले एउटा अभ्यास नयाँ के गरेका छौँ भने जन्मदिनमा पुस्तक उपहार अथवा फुल बिरुवा उपहार दिने हाम्रो त्यस्तो चलन छ। हामीले केक काट्ने, चक्लेट बाँड्ने कुराहरूलाई प्रोत्साहित गर्दैनौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि ल्याएर फुल बिरुवाहरू उपहार दिने अथवा पुस्तकालयलाई पुस्तक उपहार दिने। त्यसो गर्दाखेरि विद्यार्थीको रुचिका पुस्तकहरू पुस्तकालयमा जम्मा पनि हुँदै गरेका छन्, उहाँहरूले फुर्सदको समयमा त्यो पढ्नुहुन्छ भने ती फुल बिरुवाहरू साथसाथै अन्य फुल बिरुवाहरू ल्याएर हामीले यो विद्यालय परिसरलाई एकदमै हराभरा बनाएर एउटा हरित विद्यालयको रूपमा विकसित गर्ने योजना बनाएका छौँ।
शिक्षक शिक्षिकाहरू विद्यार्थीहरू कति हुनुहुन्छ यहाँ? ब्लक कतिवटा छ, कक्षा कोठाहरू कतिवटा छन्, के के पढाइ हुन्छ?
ब्लकहरू हाम्रो कक्षा यहाँ चाहिँ अब 11-12मा साइन्स, म्यानेजमेन्ट र एजुकेसनको पढाइ हुने गरेको छ। त्यसभित्र धेरै विषयहरू ऐच्छिक विषयको रूपमा यहाँ राखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुचि अनुसारका, आफ्नो रुचि क्षमता अनुसारका विषयहरू यहाँ पढ्न पाउनुहुन्छ। तर त्यसमा चाहिँ हामीले एउटा क्राइटेरिया बनाएका छौँ। अब धेरै विद्यार्थीहरू आउन खोज्नुहुन्छ, सबैलाई हामी भर्ना लिन सक्दैनौँ, सीमित छ। जस्तै साइन्समा चाहिँ हामीले 550जना विद्यार्थी भर्ना लिन सक्छौँ एक शैक्षिक सत्रमा भने म्यानेजमेन्टमा 600 विद्यार्थी र यतापट्टि एजुकेसनतर्फ 100जना मात्रै विद्यार्थीहरू हामीले वार्षिक रूपमा भर्ना लिन सक्छौँ। भने अब यो ब्लकहरू त मैले अघि भनिसकेँ, जितगढी, रामापिथेकस, तिनाउ। अब यहाँ मैले अलिकति यो गणेश जनता ब्लक पनि राखिएको छ। कान्ति माविलाई विगतमा गणेश जनता माध्यमिक विद्यालय भनिन्थ्यो। 2033 साल अगाडि यसको नाम चाहिँ गणेश जनता माध्यमिक विद्यालय हो। 33 सालपछि मात्रै यो कान्ति माविको नामबाट यो परिचित भएको छ यो विद्यालय। त्यो जानकारी होस् भन्ने हिसाबले गणेश ब्लक र जनता ब्लक भनेर त्यसरी त्यो नामाकरण गरिएको छ। अनि अब शिक्षक कर्मचारी त 230जना शिक्षक कर्मचारी र झन्डै 6000जना विद्यार्थीहरू अहिले अध्ययनरत हुनुहुन्छ नर्सरीदेखि 12सम्म।
यहाँ आइपुग्दाखेरिमा
शिक्षक शिक्षिकाको व्यवस्थापनलाई कतिको सहज असहज के भइरहेछ? उहाँहरूलाई त मासिक रूपमा पारिश्रमिक पनि दिन पर्यो।
हजुर, व्यवस्थापन त यस्तो छ, अब यो हाम्रो कक्षागत व्यवस्थापनको लागि र तहगत व्यवस्थापनको लागि त्यहाँ कोअर्डिनेटर हुनुहुन्छ। हाम्रो प्रत्येक कक्षामा 500-700जना विद्यार्थीहरू हुनुहुन्छ र त्यही अनुसार हामीले कोअर्डिनेटरको पनि व्यवस्था गरेका छौँ। त्यही अनुसार कक्षा शिक्षक साथीहरू हुनुहुन्छ, विषय शिक्षक साथीहरू हुनुहुन्छ। त्यो टिमले काम गर्ने हो। प्राथमिक तहमा एउटा छ, निम्न माध्यमिक तहमा त्यस्तै छ, 9-10 माध्यमिक तहमा त्यस्तै छ, 11-12को त्यो अलग्गै व्यवस्थापन छ। त्यो सबै कोअर्डिनेटर र अब यो कक्षा शिक्षक साथीहरूको त्यहाँ सहकार्य हुन्छ र उहाँहरूले मलाई रिपोर्टिङ गर्नुहुन्छ। बेला मौकामा पनि त्यहाँ जाने, सोध्ने, कसरी अगाडि बढेको छ भन्ने कुराहरू हामी गर्छौँ र मासिक रूपमा बैठक हुन्छ। केही समस्या गुनासाहरू आयो भने त्यहाँ समाधानको प्रयास हुन्छ। अनि त्यसलाई अलिक केही जटिलता आयो भने फेरि हामी बसेर छलफल गर्ने, अभिभावकलाई बोलाउने गरेर त्यसलाई निकास निकाल्ने काम गर्छौँ।
र सामुदायिक विद्यालयहरू चाहिँ अब आफ्नो गुणस्तर खस्काइरहेको अवस्था छ।
हजुर
तपाईँहरू चाहिँ देशकै नमुना अब्बलको रूपमा साबित भइराख्नु भएको छ।
हजुर।
यसका आधारहरू चाहिँ के के हुन्? कसरी तपाईँहरू देशकै नमुना विद्यालयका रूपमा अगाडि बढिराख्नु भएको छ? अब्बल कसरी साबित हुनुभएको तपाईँहरू?
यसको लागि त अब यो टिमवर्कको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यो आफूले समय
कम्तीमा तपाईँहरूको देखेर अरूले पनि सिकुन् भनेर।
हो, अब यो समय बिताउने कुरालाई अब कसरी बिताउने भन्ने हुन्छ। समय त बितिराखेकै हुन्छ, त्यसलाई केही रचनात्मक ढङ्गले काम गरेर आफूले गरेको ठाउँमा केही बेस्ट गरौँ भन्ने हिसाबले लागियो भने सकिँदो रहेछ। हामी पटक पटक मिटिङ गर्छौँ, छलफल गर्छौँ। हामीले गरेको ठाउँमा अब हाम्रा बोली, व्यवहार, क्रियाकलापहरू, पठन पाठन उत्कृष्ट कसरी बनाउने भन्ने सन्दर्भमा छलफल हुन्छ। अनि साथीहरूलाई परेका गाह्रा साह्रा अप्ठ्यारा कुराहरूलाई पनि हामीले हाम्रो विभाग छ, सबै उसको विषयगत विभाग छ, त्यो विषयगत गणित, अङ्ग्रेजी, सामाजिक विज्ञान यस्ता विषयहरूको विषयगत विभाग छ। विषयगत विभागमा पनि छलफल हुन्छ र त्यहाँ समस्या समाधान गर्न सकिएन, साथीहरूलाई केही थप सहयोग चाहियो भने हामीले बाहिरबाट विषय विज्ञहरू पनि बोलाएर शिक्षक साथीहरूको क्षमता विकास गर्छौँ, जसले गर्दा उहाँहरूले आफूलाई कन्फ्युज भएका कुराहरू त्यहाँ सिक्न पाउनुहुन्छ। प्रविधिका कुराहरू, नयाँ नयाँ अब कुराहरू आएका कुराहरू पनि हामी साथीहरूलाई तालिम मार्फत सिकाउँछौँ। हरेक वर्ष त्यहाँ रिफ्रेसर तालिमहरू हुन्छन्। हामी शैक्षिक अवलोकन भ्रमण जान्छौँ अधिराज्यका विभिन्न भागमा, अन्य ठाउँका विद्यालयहरूले गरेका असल अभ्यास पनि त्यहाँ हेर्छौँ। राम्रो कुरा हामी अन्तबाट सिक्छौँ, हामीले जानेका कुरा चाहिँ बाहिरबाट आउने साथीहरूलाई हामीले सिकाउँछौँ। यसरी सेयरिङ कल्चर पनि हाम्रो राम्रो भएको छ। यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
अब यो धेरै विद्यालयहरूमा चाहिँ विद्यालयको किताबहरूको बोझ मात्रै धेरै भयो, ब्यागलेस तरिकाको जानुपर्छ कि त्यो अनुसारले नयाँ तरिकाहरू अप्नाउनु पर्ने हो कि भन्ने छ।
हजुर हजुर,
त्यसमा चाहिँ शिक्षण सिकाइका नयाँ पद्धतिहरू चाहिँ के के लागू गर्नु छ, के छ यहाँ?
यस्तो छ। अब यो हाम्रो पाठ्यक्रमले निर्धारण गरेको विषयवस्तुहरू, पाठ्यपुस्तकहरू त विद्यार्थी भाइ बहिनीहरूले सिक्नै पर्छ। अन्तत अब आफ्नो वार्षिक परीक्षामा त त्यो समग्र पाठ्यक्रमभित्रैबाट प्रश्नपत्रहरू सोधिन्छ। तर विषयवस्तुलाई सिक्ने सन्दर्भमा एउटा क्लासमा पेपर पेन्सिल मात्रै नभएर त्यो पाठसित सम्बन्धित कुराहरूलाई अहिले त अझै यो दुई दिन बिदा हुँदाखेरि अब यो परियोजना कार्य प्रत्येक पाठमा परियोजना कार्य प्रोजेक्ट वर्कहरू दिएको छ। त्यसमार्फत पनि यसरी यसरी सिक्ने भनेर क्लासमा सर म्याडमहरूले बाबु नानीहरूलाई सिकाउनुहुन्छ। सिकेपछि 2 दिनको बिदामा उहाँहरूले ती आफ्ना कामहरू गृह कार्यको रूपमा तयार गरेर ल्याउनुहुन्छ। त्यसपछि फेरि त्यसको प्रस्तुति हुन्छ। अनि कतिपय कुराहरू हाम्रा ल्याबहरूमा सिकाइ हुन्छ। साइन्स, कम्प्युटर जस्ता कुराहरू अब ती सम्बन्धित ल्याबमा गएर पनि उहाँहरूले प्रयोगात्मक तरिकाबाट प्रयोग गरेर सिक्नुहुन्छ। अनि हाम्रो चाहिँ अब माध्यमिक तहमा पूर्ण रूपमै भनौँ अब यो स्मार्ट बोर्डहरूको व्यवस्था गरिएको छ। आइसिटीको माध्यमबाट पनि त्यहाँ शिक्षण सिकाइ क्रियाकलाप हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अत्यन्तै रमाएर विद्यालयमा एउटा रमणीय वातावरणमा खुसी साथ विषयवस्तुहरूलाई सिक्नुभएको छ। अनि त्यस्तै गरेर विद्यालयले फेरि अब भाइ बहिनीहरूलाई अलिकति कठिन परेका विषयहरूमा हामीले आवश्यकता अनुसार अतिरिक्त कक्षाहरू पनि सञ्चालन गर्छौँ। त्यस्ता अतिरिक्त कक्षाहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले आफूलाई कन्फ्युज भएका कुराहरू निर्धक्कसँग हाम्रा विषयगत शिक्षक साथीहरूसित त्यहाँ सिक्नुहुन्छ।
अब कान्ति माध्यमिक विद्यालय भनेको नमुना विद्यालय हो, हाम्रै यो हिसाबले चाहिँ हामी अब्बल छौँ भनेर भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
हजुर
अब कोही विद्यार्थीहरू तपाईँको विद्यालयमा आउन चाहन भने कान्ति के को लागि चाहिँ राम्रो हो, किन आउने?
हजुर, अब यो कान्ति माविले गरेका असल अभ्यासहरू त हाम्रो अहिले अब खोज्ने हो भने सामाजिक सञ्जालहरूमा हामी राखेका हुन्छौँ, जहाँ पनि भेट्न सकिन्छ। स्कुलको आधिकारिक फेसबुक पेजमा पनि हाम्रा गतिविधिहरू त्यहाँबाट पनि प्रष्ट हुन्छ। अनि विद्यालयले प्राप्त गरेका उपलब्धिका कुराहरू पनि हामी त्यहाँ राखेका हुन्छौँ। अब यहाँभित्रका शिक्षण सिकाइका क्रियाकलापका तौर तरिकाहरू पनि त्यहाँ राखिएको हुन्छ, जसले गर्दाखेरि कान्ति माविलाई अब मलाई लाग्छ थप चिनाउनको लागि त्यस्तो छुट्टै प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हिजो मात्रै मैले एउटा उदाहरण भनौँ यहाँहरूलाई, एकजना हाम्रो यता के यो फर्साटिकरदेखि भित्रपट्टिको गाउँको एकजना लिबियामा हुनुहुँदो रहेछ डक्टर। अब उहाँको नातिनी यहाँ अलिक कुनै एउटा विद्यालयमा, टाढाको विद्यालयमा अहिले कक्षा 11 साइन्समा त्यो घरबाटै आएर पढ्ने गरिकी रहेछन्। तर उनलाई अलिकति जान आउन समय पनि धेरै लागेपछि अनि तिमीहरू त्यहाँ बसेर पनि अब त्यस्तो दुःख नदेऊ नातिनीलाई, कान्ति माविमा त्यति राम्रो छ, त्यहाँ होस्टल पनि छ भनेर उनको बुवालाई भनिसकेपछि, त्यो नानीको बुवालाई भनिसकेपछि, आफ्नो छोरालाई भनेपछि अनि उहाँले चाहिँ हिजो मात्रै यहाँ ल्याएर हाम्रो छात्रावासमा भर्ना गरेर राख्ने गरी त्यो नानीलाई कक्षा 11 साइन्समा भर्ना गरेर जानुभएको छ। यसरी यो विद्यालयको चर्चा परिचर्चा यसका कार्यक्रमहरू चाहिँ हाम्रो देश मात्र नभएर बाहिरबाट पनि धेरै व्यक्तिहरूले त्यसलाई हेर्ने, अवलोकन गर्ने गरिराख्नु भएको छ।
अब यहाँ आइपुग्दाखेरिमा चाहिँ हामी होस्टेल पनि देख्दछौँ। यो स्कुल हेर्दाखेरिमा लाग्छ कि यो सरकारी स्कुल होइन जस्तो लाग्छ कि होइन?
हजुर,
यो झुकिनुहुन्छ होला है अभिभावकहरू, कतिको झुकिनुहुन्छ के?
होइन, यो अगाडि कान्ति पथबाट हिँड्दाखेरि धेरै अभिभावकहरूले अब यहाँ सोध्नुहुन्छ। हाम्रो यहाँ लोकसेवा बिदाको समयमा लोकसेवाले पनि थुप्रै परीक्षाहरू यहाँ राख्छ, प्रदेश लोकसेवा, सङ्घीय लोकसेवाले। अनि देशका मेचीदेखि महाकालीसम्मका थुप्रै व्यक्तिहरू यहाँ परीक्षा दिन आउनुहुन्छ। उहाँहरूले आएर आफ्नो अब टिकटक बनाउने, अब फेसबुकमा फोटा खिच्ने, सेयर गर्ने गर्नुहुन्छ। अनि सोध्नुहुन्छ यहाँ, होइन सर यो सरकारी स्कुल हो कि बोर्डिङ हो कि, यो कसरी यस्तो सम्भव भयो, यो बाहिरको वातावरण यस्तो छ, सरसफाइ पनि त्यस्तै छ, यहाँका सेवा सुविधाहरू पनि त्यस्तै देखिन्छन् भनेर उहाँहरू पनि त्यो जिज्ञासा राख्नुहुन्छ। त्यसै गरेर हाम्रा यो बाहिर विद्यालयभित्र मात्रै होइन, हाम्रो परिसरमा गेट बाहिर पनि कम्पाउन्ड वालमा यहाँहरूले हेर्नुभयो भने 1-2 घन्टाको त्यो शिक्षण सिकाइ सामग्री त हाम्रो त्यहीँ बाहिर वालमा पनि छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। धेरै विद्यार्थीहरूले त्यो अनौपचारिक रूपमा सिक्ने कुराहरू हामीले त्यसरी बाहिर पनि राखेका छौँ। अनि झन्डै 200 जना गर्ल्स र 200 जना बोइजहरू राख्न मिल्ने गरी हाम्रो यो छात्रावासको पनि व्यवस्था गरिएको छ। त्यसमा चाहिँ होस्टल वार्डेन, पुरुष होस्टल वार्डेन हुनुहुन्छ, महिला होस्टल वार्डेन हुनुहुन्छ, त्यसपछि त्यहाँ अब पकाउने कुकहरू हुनुहुन्छ, सरसफाइ गर्ने कर्मचारीहरू हुनुहुन्छ। अनि विषयगत रूपमा बिहान बेलुका उहाँलाई फेरि हामीले अतिरिक्त कक्षाहरू पनि त्यहाँ पढाउँछौँ। यसरी टाढाबाट आउने, अथवा नजिक भएर पनि घरमा त्यो पठन पाठनको वातावरण राम्रोसँग नमिलेका विद्यार्थी भाइबहिनीहरूलाई यो पनि एउटा राम्रो अवसरको रूपमा कान्ति माविले यो छात्रावास सेवा सञ्चालन गरेको छ। सम्भवतः नेपाल अधिराज्यमा अब यो खालको छात्रावास सेवा सञ्चालन अब भएको छ जस्तो मलाई लाग्दैन।
अन्तिममा के सन्देश दिन चाहनुहुन्छ तपाईँले चाहिँ समग्र अभिभावक, शिक्षक होइन सबैलाई चाहिँ
हजुर, अब यो एउटा विद्यालयभित्र एउटा भनौँ न सानो कम्पाउन्ड वालभित्र त्यो शिक्षण सिका कक्षा कोठामा पठन पाठन गराउने मात्रै त्यो एउटा बृहत् विद्यालयको परिकल्पनाभित्र पर्दैन। यसभित्र विभिन्न कम्पोनेन्टहरू जस्तै अब विद्यालयका बारेमा इन्फर्मेसनहरू क्लियर रूपमा बाहिर राखिदिने, जसले गर्दाखेरि अभिभावकहरू अथवा विद्यालयमा प्रवेश गर्ने जो कोहीलाई पनि त्यसको बारेमा सामान्य यो विवरणहरू बुझ्ने मौका होस्। त्यसै गरेर सम्भव हुन्छ भने यस्ता खालका फेसिलिटीहरू, हुन त यसको व्यवस्थापन चाहिँ निकै चुनौतीपूर्ण पनि छ। छात्रावासको सुविधा, अब यातायातको सुविधा पनि छ हाम्रो विद्यालयमा। आवश्यकताका अनुसार विद्यार्थी भाइबहिनीहरूले अब विद्यालयका बसहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर हाम्रो यो क्यान्टिन छ, झन्डै 500 जना विद्यार्थीहरू यहीँ बसेर खाजा खान मिल्ने गरी क्यान्टिनको व्यवस्थापन गरिएको छ। र यो हरियाली मनमोहक वातावरणले गर्दा विद्यार्थी भाइबहिनीहरूलाई एउटा साँच्चीकै पार्कमा गए जस्तो, भित्र छिरेपछि विद्यालयमा जाउँ जाउँ जस्तो, कतिपय साना बाबु नानीहरू त यहाँभित्र खेल्न रमाउन पाएपछि बुवा आमा लिन आउँदाखेरि पनि घर जान मान्दैनन्। कसै कसैले यहीँ बसेर होमवर्क कम्प्लिट गरेपछि मात्रै घर जान खोज्छन्। घरमा एउटा बन्द कोठामा भन्दा विद्यालयमा चाहिँ बसेर अब पङ्खा मुनि यो हरियो रमणीय वातावरणमा बस्नलाई विद्यार्थीहरू लालायित हुन्छन्। त्यसैले यस्ता कुराहरू भयो भने विद्यार्थीलाई अब त्यो पढ्नको लागि पनि यसले प्रेरित गर्दो रहेछ। हाम्रो अब यो हरियाली दुबो छ, यो दुबो झन्डै 10 कट्ठा क्षेत्रफलमा फैलिएको यो दुबो अहिले यो राष्ट्रिय रूपमै चर्चाको विषय बनेको छ। यसले पनि एक किसिमको पोजिटिभ भाइब्रेसन विद्यार्थीहरूमा पोजिटिभ भाइब्रेसन ल्याउँदो रहेछ, जसले गर्दाखेरि सिकाइलाई थप मद्दत पनि पुग्दो रहेछ।
यो कसरी सम्भव भयो यो बन्न?
यो गर्नको लागि सबभन्दा पहिला त एउटा परिकल्पना हो। अब विद्यालय परिसरभित्र अब यो विभिन्न आयामहरूमा यसलाई चाहिँ अब हाम्रा चौपारी, ढुङ्गे चौतारी छन्। यो ढुङ्गे चौतारी मात्रै होइनन्, यिनी गणितीय चौतारी छन्। तपाईँ एउटा साइडको चौतारी एउटा आकारको देख्नुहुन्छ, अर्कोतिर जाँदाखेरि अर्को आकार छ। विद्यार्थीले त्यहाँ गणित त्यहीँ बसेर सिकिराखेको हुन्छ। कोही त्रिभुज आकारका छन्, कोही चतुर्भुज छन्, कोही पेन्टागन छन्, कोही हेक्जागन छन्। त्यो चौपारी पनि त्यस्तो छ। त्यसपछि यो चौपारी भए, यी बिरुवाहरू भए, फुलहरू भए, यो दुबो भयो, यो पार्किङ भयो। अब यो पार्किङमा पनि यसको यो टाइल, लक टाइलहरू पनि यो बाटोमा छुट्टै यो प्याटर्नमा छ, अर्को साइडमा फेरि छुट्टै प्याटर्नमा छ। यो सबैको कम्बिनेसन अब त्यो मिलाउँदै मिलाउँदै जाँदाखेरि बल्ल ओभरअलमा यसको यो ब्युटी चाहिँ अलिकति फरक किसिमले देखिँदो रहेछ।
अब धेरै विद्यार्थीहरू कान्तिमा आउन खोज्छन्, तछाड मछाड हुन्छ हरेक भर्ना अभियानमा।
हजुर हजुर हो,
अब आउन चाहने विद्यार्थीहरू कसरी आउन सकिन्छ यहाँ? यहाँ त तपाईँहरूले चाहेर पनि धेरै विद्यार्थी लिन सक्नुहुन्न, त्यो अनुसारको व्यवस्थापन गर्न कठिनाइ छ, त्यही टाइट छ तपाईँहरूको सेड्युलै होइन।
हजुर हो हो हजुर।
अब सीमित विद्यार्थी मात्र राख्न सक्नुहुन्छ। अब कसरी गर्ने त? अब आउन चाहन्छन् धेरै विद्यार्थी तर राख्न सकिन्न, कसरी राख्नुहुन्छ?
अब यो हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म हाम्रो कक्षा कोठामा अटाएसम्म त हामीले लिने गरेका छौँ। अब यसभित्र पनि हाम्रो सीमा छ। अब 55-60 जनाभन्दा एउटा कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई राख्न मिल्दैन, सानो कक्षामा त 30-40 भन्दा बढी राख्न मिल्दैन। त्यसैले हामीले अब यो स्थानीय विद्यार्थीहरूलाई प्राथमिकता दिएका छौँ। विद्यालयको सेवा क्षेत्रभित्र नजिक पर्ने विद्यार्थीहरूलाई प्राथमिकता दिएर हामीले भर्ना गरेका छौँ। अब टाढाका विद्यार्थीहरू सबै राख्न नसकिने हुँदा उहाँहरूलाई हामीले अलि छिटो आउनुहोस् भनेर पनि आह्वान गर्छौँ। अनि अब त्यो विद्यालयले एउटा सामान्य स्तरमापन परीक्षा लिन्छ, त्यसमा समयमा सहभागी हुनुभयो भने अब विद्यालयले राख्न सक्ने जति विद्यार्थीलाई राख्छ। अब इनकेस यो वर्ष भएन भने फेरि अर्को वर्ष पनि उहाँहरूले अब त्यो कोसिस गरेर आउन सक्नुहुन्छ। अब यो साइन्समा कक्षा 11-12 मा प्रदेशकै हबको रूपमा विकसित भइरहेको विद्यालय हो। त्यसै गरेर म्यानेजमेन्ट एजुकेसनमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एकदमै राम्रो अब्बल नतिजाहरू प्राप्त गरिराख्नु भएको छ। यस्तो छ।
स्कलरसिपको कसरी गर्नुहुन्छ नि?
हजुर, स्कलरसिपकोमा यस्तो छ, हामीले 3-4वटा क्याटेगोरीमा स्कलरसिपहरू दिन्छौँ।
स्कलरसिपको
एउटा अब यो गरिब विपन्नताको आधारमा पनि दिने गरिएको छ। अर्कोतर्फ फेरि हामीले प्रत्येक टर्मपछि अब त्यो राम्रो ग्रेड ल्याउने सयौँजनालाई, त्यो फर्स्ट सेकेन्ड थर्ड मात्रै होइन, सयौँजनालाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यसै गरी अब यो हामीले यो शिक्षक सन्ततिलाई पनि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यसरी हामीले विभिन्न क्याटेगोरीमा त्यो उहाँहरूको गुणस्तरको क्याटेगोरी, अथवा दुर्गम अवस्था होइन, उहाँ कुन उसबाट आउनुभएको छ, जिल्लाबाट आउनुभएको छ त्यसको आधारमा, त्यसपछि अब यो विभिन्न जनजाति दलित आदिको आधारमा यसरी विभिन्न क्लस्टरमा चाहिँ हामीले त्यो गर्छौँ भने अब यो एउटा स्तरमापन परीक्षा लिइसकेपछि त्यसको राम्रो अङ्क ल्याउने विद्यार्थीहरूलाई पनि हामीले फेरि छात्रवृत्ति दिन्छौँ।
सुरुमा यसलाई कसरी राम्रो बनाउने भन्ने लक्ष्य थियो होला, अझै पनि लक्ष्य त हुन्छन्, के छ त्यो?
थियो छन् यसमा
के अब हामीले यो पछिल्लो समयमा यो गर्दैछौँ या त्यस्तो केही डिपिआर बनाएर अगाडि बढ्ने चाहना छ कि?
छ हाम्रा अब केही योजनाहरू छन्, अब त्यो कति सम्भव हुन्छ हामी कोसिस गर्दैछौँ। अब यो खास गरेर विद्युतमा विद्यालयको धेरै खर्च भइराखेको हुनाले हामीले यसलाई सोलर प्लान्ट, छतमा सोलर प्लान्ट राख्न पाउने हो भने यता विद्युततर्फको खर्च विद्यालयको घटाउन सकिन्थ्यो, हामीले त्यो प्लानमा छौँ। त्यसै गरेर हामीले चाहिँ अब यो विद्यार्थीहरूलाई भूकम्पहरू अथवा कुनै त्यस्ता जोखिम आयो भने सुरक्षित कसरी रहने भन्ने खालको एउटा चाहिँ यो म्यापिङ गरेर त्यो जानकारी दिने अब प्रयास गर्दैछौँ। अब बन्ने संरचनाहरूमा अलिकति यो अपाङ्ग मैत्री पक्षलाई पनि हामीले त्यत्तिकै जोड दिने योजनामा छौँ। अब यो 4 तलासम्म निक्लँदाखेरि हाम्रा यी सामान्य सिँढीहरूबाट गाह्रो छ, त्यसैले अब भविष्यमा बिस्तारै लिफ्ट राख्ने प्लान पनि छ। यो गर्मी ठाउँ छ, विद्यार्थीले एकदमै शीतल वातावरणमा बसेर पढ्न पाउने हो भने अझै राम्रो गर्न सक्नुहुन्थ्यो। त्यसैले हामीले सम्भव भएसम्म त हामी एसी पनि राख्ने प्लानमा छौँ। अब त्यो प्लान छ, सपना त ठुलै देख्ने हो, कति गर्न सकिन्छ, अब साधन स्रोतले कति भ्याउँछ, त्यो कोसिस गर्दै जाउँ।
गर्मीको कसरी व्यवस्थापन गरिराख्नु छ अहिले यो बेलामा? अहिले त यहीँ 40-41 को हाराहारीमा मौसम छ अहिले तापक्रम।
अहिले चाहिँ हामीले अब एउटा त यो हाम्रो रुख बिरुवा हरियालीले गर्दाखेरि 1-2 डिग्री त बाहिरतिर भन्दा यहाँभित्र कमै छ, एउटा त्यो छ। प्रत्येक कक्षामा हाम्रो 4-4वटा पङ्खा छ, त्यसले गर्दाखेरि अब झ्याल अलिकति ठुल्ठुलै झ्याल ढोकाहरू छन्, खुल्ला छ, त्यसले गर्दा त्यति धेरै गर्मी त छैन, तर पनि विद्यार्थीहरू अझै त्यस्तो आनन्द चिसो वातावरणमा बसेर पढ्न पाउने हो भने उहाँहरूको चाहिँ त्यो मस्तिष्कले अलिक थप राम्रोसँग सोच्न सक्ने, अझै गुणस्तर बढाउन सकिन्थ्यो कि जस्तो लाग्छ।
कान्तिको के मनपर्छ तपाईँहरूलाई?
कान्तिको पढाइ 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 पढाइ।
अरे
हामीहरू टिचर्सहरू वाह स्विट हुनुहुन्छ।
सपनी उच्च राखेर सेवा समाजमा गर्नु है। विपनी सार्थक राखेर जीवन चम्काई छर्नु है, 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 चम्काई छर्नु है।